महाधिवेशन प्रतिनिधि साथीहरूको माग बमोजिम दर्ता भएको प्रस्तावलाई समर्थन गरेर अगाडि जानुपर्छ भनेर हामी 27 गते यहाँ विशेष महाधिवेशन उद्घाटन भएर 28 गतेसम्म चल्छ। यो चलिरहँदै गर्दाखेरि तपाईँहरू सबैको चासो, खास गरी पार्टीका समर्थक, सदस्य, शुभचिन्तकहरूको, अरूहरूको पनि चासो के छ भने कतै विशेष महाधिवेशनले पार्टी विभाजित हुने त होइन। कसैले कुनै रूपमा केही रूपमा बोलेको कुरामा म जवाब केही पनि दिन चाहन्न, तर यदि पार्टी विशेष महाधिवेशनको धाराले विभाजित हुने हुन्थ्यो भने यो धारालाई पार्टीको विधानमा राखिँदैन थियो। विधानमा राख्दै गर्दाखेरि पार्टीलाई असर गर्ने खालको धारा होइन, पार्टीलाई फाइदा गर्ने खालको धाराहरू नै कुनै पनि राजनीतिक दलले राख्ने गरेको हुन्छ। त्यसैले अहिले यो जे प्रस्ताव बमोजिम जे विशेष महाधिवेशन सुरु हुँदैछ, यसले नेपाली कांग्रेस पार्टीलाई अग्रगतिमा लिएर जानलाई, बलियो बनाउनका लागि यसले योगदान गर्छ। साथीहरूले राम्रोसँग मेहनत गरेर तयारी गरिरहनु भएको छ। यहाँ आज साथीहरूले कहाँ स्टेज बनाउने क्रममा हुनुहुन्छ, भोलिन्टियरिङ कसरी गर्ने तयारी छ, खानाको लागि कहाँनिर के व्यवस्थापन गर्दै हुनुहुन्छ, कार्यक्रम भइरहेको बेला मिडियाका साथीहरूलाई सहज तरिकाले क्यामेराले खिच्नका लागि, समाचार रिपोर्टिङ गर्नका लागि ठाउँ के व्यवस्था गर्नुभएको छ।